सिक्किममा अहिले ट्रेड लाइसेन्स रिन्यू गर्नुको लागि फायर सेफ्टी एनओसी भनेर फायर डिपार्टमेन्टको एनओसी कम्पलसरी मागिरहेको छ। यो एनओसी हामीले दुई प्रकारले एप्लाई गर्नु सकिन्छ। एउटा अनलाइनबाट एप्लाई गर्नु सकिन्छ, एउटा अफलाइनबाट एप्लाई गर्नु सकिन्छ। र आज म यो भिडियोमा बताउनु गइरहेको छु, यो फायरको एनओसी हामी अनलाइन कसरी एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने। यो भिडियो तपाईँहरूले पुरा हेर्नुहोस् होला अनि सेयर गरेर सबैकोमा पुर्याइदिनुहोस् होला। तपाईँले अनलाइन एप्लाई गर्नुको लागि कुनै एउटा ब्राउजर गुगलमा जानुहोस् र त्यहाँनिर तपाईँले टाइप गर्नुहोस्, एसएसओ सिक्किम भनेर सर्च गर्नुहोस् र यो सबैभन्दा पहिला आएको वेबसाइटमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले लगइन भन्ने अप्सन देख्नुहुँदैछ। यहाँनिर तपाईँको आफ्नो फोन नम्बर लगाएर लगइन गर्नुहोस्। सेन्ड ओटिपी गरेर ओटिपी आएपछि ओटिपी लगाएर यसलाई भेरिफाई गर्नुहोस्, तपाईँको लगइन भइहाल्छ। जस्तो तपाईँको ओटिपी भेरिफाई हुने बित्तिकै यो पेज खुलेर आउँछ। यहाँनिर तपाईँले कम्प्लिटली देख्नुहुन्छ, धेरैवटा डिपार्टमेन्टको सर्भिस तपाईँहरूले यहाँबाट लिनु सक्नुहुन्छ। धेरैवटा एनओसी, धेरैवटा गभर्मेन्ट डकुमेन्ट्सहरू अरू अरू पनि तपाईँले यहाँबाट निकाल्नु सक्नुहुन्छ, एप्लाई गर्नु सक्नुहुन्छ। तपाईँले स्क्रोल गरेर निकै तल जानुहोस्। यहाँनिर Issue of NOC from fire department यहाँनिर देख्नुहुन्छ, फायर एनओसी भनेर यहाँनिर लेखेको छ। यसमा तपाईँले क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर टपमा तपाईँले थ्री डट भनेर देख्नुहुँदैछ, त्यो थ्री डटमा क्लिक गर्नुहोस् र यहाँनिर डेस्कटप साइट छ, यसलाई अन गरिदिनुहोस्। जस्तो यहाँनिर अन गर्नुहुन्छ, यहाँ टपमा देख्नुहुँदैछ फायर एनओसी सर्भिस भनेर देख्नुहुँदैछ। यहाँ क्लिक टु एप्लाई भनेर यहाँनिर बटन देख्नुहुँदैछ, यहाँनिर क्लिक गर्नुहोस्। जस्तो यहाँनिर क्लिक गर्नुहुन्छ, यो पेज खुलेर आउँछ। यहाँनिर तपाईँले न्यू एप्लिकेसन भनेर यहाँ प्लसको आइकन देख्नुहुँदैछ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँ जस्तो क्लिक गर्नुहुन्छ, यहाँनिर यो फर्म खुलेर आउँछ। यो कम्प्लिटली यो फर्म भरेर आफ्नो डिटेल्स, पुरा डिटेल्स, एड्रेस, आफ्नो सब डिटेल्स सबै लगाएर यहाँनिर तपाईँले आफ्नो फोटोग्राफ, आफ्नो पास फोटो र सिग्नेचर अपलोड गरेर सेभ एन्ड कन्टिन्यू यसमा गरेर त्यसको बादमा तपाईँले डकुमेन्ट्सहरू अपलोड गरेर र त्यसको बादमा कन्फर्म पेमेन्ट, आफूले पेमेन्ट कन्फर्म गरेर सबमिट गरेपछि तपाईँको यहाँबाट कम्प्लिट हुन्छ। र फायरको एनओसी एप्लाई गर्नुको लागि डकुमेन्ट्स के के चाहिन्छ, यो तपाईँले स्क्रिनमा देख्नुहुँदैछ। यो स्क्रिनसट गरेर राख्नुहोस् र यो डकुमेन्ट्स रेडी गरेर तपाईँहरूले एप्लाई गर्नुहोस्।